म त हजुरको बेनी जमसमको तातो पानीको भिरमा मैले अघि नै भने सहपाठी 6 जना मित्र गुमाउँदै गर्दा माओवादी साथीहरूले रातको समयमा हजुरको नजिकै बम पड्काउनु भयो। हामी पट्रोलिङ गएका थियौँ। मैले चाहिँ उहाँले बोकेको गाग्री काँधमा हालेर बोकेर म त्यो 100-200 जना माओवादी, अहिले मलाई लाग्छ अग्नि सापकोटाज्यू, एकजना लक्ष्मी खड्का नाम गरेको दिदी चाहिँ पानी लिन आउनु भएको रहेछ पँधेरोमा हेर्न। अनि उहाँले मलाई चिन्ने, म त +2 पढ्दा पढ्दै आर्मीमा प्रवेश गरेको हजुरको है, 12 क्लासको एक्जाम दिन बाँकी थियो। अनि भाइ त किन घर आएको, त त आर्मीमा जागिर खाएको मान्छे, त्यो कारणले माओवादी यहाँ 200-300 को सङ्ख्यामा छन् धोबीमा, तँलाई अब आज यहीँबाट अपहरण गरेर लगिहाल्छन्। तपाईँले यो पोइन्ट टु बी नोटेड है।
एकदम।
लोकतन्त्रमा हार्ने उम्मेदवारहरूको जबसम्म कदर हुँदैन तबसम्म देश विकास हुँदैन। जित्ने उम्मेदवारले सत्तामा पुगेर रचगच गर्नुको कारण पनि यही नै हो।